शनिबार दिउँसो ठूलो जनसमूहको बीचमा माइकको अगाडि ठाडो भएर बोलेका थिए जेनजी आन्दोलनका युवा नेता मिरज ढुङ्गाना।
यो आन्दोलन चाहिँ जेनजीबाट भयो, तर यो क्रान्ति ल्याउनमा चाहिँ सबै युवादेखि सबै नेपाली नागरिकको चाहिँ भाग थियो। अब हामीले पोलिटिकल पार्टी खोल्नै पर्ने अवस्था चाहिँ देखेका छौँ।
अनुहारमा दृढता, स्वरमा जोस र अभिव्यक्तिमा स्पष्टता थियो। उनले उद्घाटनमै भने, हामीले दल खोल्नु भनेको कुर्सी पाउनु होइन, प्रणाली बदल्नका लागि हो।
पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ यो होइन कि हामी देशको अहिले भएकै अवस्थामा चाहिँ निर्वाचनमा जान्छौँ। जबसम्म हाम्रो बटम लाइन जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विदेशमा भएका नेपालीले भोट गर्ने अधिकार सुनिश्चित गर्ने र करप्सन कन्ट्रोलको लागि चाहिँ एउटा सिटिजन लेभलको चाहिँ बडी बन्दैन, तबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ।
ढुङ्गानाको भाषणले पत्रकार सम्मेलनलाई सामान्य कार्यक्रमभन्दा फरक बनायो। उनी राजनैतिक प्रणालीप्रति आक्रोशित देखिए, तर आक्रोशभित्र विवेक मिसिएको थियो। उनले भनिरहेका थिए, देशमा दशकौंदेखि दोहोरिँदै आएको शक्ति खेल, ठूला दलको वर्चस्व र जनताका माग सुन्ने मानसिकता अभावले अब नयाँ मार्ग खोज्नै पर्ने अवस्था आएको हो। यो हुलमुल होइन, यो आन्दोलन हो, उनले जोड दिए। उनले स्पष्ट पारेका छन्, जेनजी समूहले खोल्ने राजनीतिक दल कुनै चुनावी महत्वाकांक्षाको फल होइन, बरु यो नयाँ पुस्ताको राष्ट्रिय जिम्मेवारी बोध हो, जसले देशमा प्रत्यक्ष कार्यकारी प्रणाली र वैदेशिक नेपाली नागरिकका मतदान अधिकार सुनिश्चित गर्ने उद्देश्य लिएको छ। हाम्रो मुख्य बटम लाइन नै त्यही हो, त्यो पुरा नभएसम्म हामी निर्वाचनमा जाँदैनौँ, उनले दृढतापूर्वक भनेका छन्। ढुङ्गानाको भनाइअनुसार जेनजी आन्दोलनले अब सामान्य विरोध र नारामा सीमित रहँदैन। उनले भनेका छन्, देश विकासका कुरा हुलमुलले हुँदैन, आन्दोलनलाई संस्थागत गर्नुपर्छ। त्यसका लागि विकल्प दुईवटा छन्, या त एनजिओ खोल्ने या त राजनीतिक दल खोल्ने। हामीले दोस्रो बाटो रोजेका हौँ। कार्यक्रममा उपस्थित युवाहरूलाई सम्बोधन गर्दै ढुङ्गानाले भनेका छन्, म सबैलाई भन्छु, आउनुहोस्, हाम्रो छाता ठुलो छ, यो आन्दोलन सबैका लागि हो, अब भिड होइन, सङ्गठन चाहिन्छ। उनी बिस्तारै जनसमूहतिर फर्किए अनि थपे, देशमा धेरै पटक क्रान्ति भयो, तर क्रान्तिले स्थायित्व ल्याउन सकेन, किनभने ती क्रान्तिहरू नीतिगत रूपमा होइन, भावनात्मक रूपमा मात्र चलेका थिए। यो पटक हामी नीति र संरचनाबाट परिवर्तन ल्याउने लक्ष्य राखेका छौँ। ढुङ्गानाका शब्दहरूमा एक किसिमको चेतावनी पनि झल्किन्थ्यो। उनले भने, यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीलाई कसैले व्यवस्था गर्न खोज्यो भने यो आन्दोलन अझ ठूलो रूपमा उफ्रिन्छ, किनकि यो माग व्यक्तिगत होइन, प्रणालीगत हो। ढुङ्गानाले आफ्नो भाषणको अर्को महत्त्वपूर्ण भाग विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारसँग जोडेर प्रस्तुत गरे। उनको आवाजमा असन्तोष झल्कियो। 3 करोड जनसङ्ख्यामा करिब 80 लाख नेपाली विदेशमा छन्। उनीहरू देशको अर्थतन्त्र धानिरहेका छन्। यति ठूलो वर्गलाई भोट हाल्ने अधिकारबाट छुटाउनु नै ठूलो बेइमानी हो। उनले भावुक हुँदै थपे, त्यो जनशक्ति बिना देशको विकास सम्भव छैन। विदेशमा पसिना बगाउने नेपालीहरूको आवाज पनि संसदसम्म पुग्नुपर्छ। उनीहरूलाई छाडेर लोकतन्त्रको कुरा गर्न सकिँदैन। ढुङ्गानाको यो भनाइमा विदेशमा रहेका हजारौं नेपाली युवाहरूको भावनात्मक पीडा मिसिएको थियो। धेरै युवाहरूले देशमा भोट हाल्ने अधिकार नपाउँदा आफूलाई 2 नम्बरको नागरिक जस्तो महसुस गरिरहेको बताउँदै आएका छन्। यही अन्यायलाई ढुङ्गानाले आफ्नो आन्दोलनको केन्द्रीय मुद्दा बनाएका छन्। ढुङ्गानाको नेतृत्वमा जेनजी आन्दोलनले अहिले युवाहरूबीच नयाँ किसिमको राजनैतिक सोच जगाइरहेको छ। उनले राजनैतिक दल खोल्ने तयारीलाई कुनै आकस्मिक निर्णय नभएको बताएका छन्। हामीले लामो समयदेखि योजना बनाइरहेका थियौँ। देशको अवस्था देख्दा लाग्यो अब हामीले औपचारिक बाटो लिनै पर्छ, नत्र आवाज सडकमा हराउँछ, उनले भने। हामीलाई राजनीतिमा रस छैन, जिम्मेवारी छ। पुराना दलहरूले देशलाई जुन अवस्थामा ल्याए त्यसको विकल्पको माग जनताले गरिरहेका छन्। हामी त्यो विकल्प बन्न खोजिरहेका छौँ, उनी भन्छन्। ढुङ्गानाले आफ्नो भाषणको बीचमा प्रत्यक्ष कार्यकारी शब्द पटक पटक दोहोऱ्याएका थिए। उनले व्याख्या गरे, आज देशमा प्रधानमन्त्री संसदबाट बनिन्छ, त्यसैले जनता होइन सांसदहरूका दलका नेताहरूले देश चलाउँछन्। जबसम्म प्रधानमन्त्रीलाई जनता प्रत्यक्ष रूपमा चुन्न पाउँदैनन् तबसम्म जिम्मेवारी र जवाफदेहिता दुवै कमजोर रहन्छ। उनको भनाइअनुसार प्रत्यक्ष कार्यकारी प्रणालीले प्रधानमन्त्री होइन, राष्ट्रपति प्रधानमन्त्री जस्तै पदमा रहेका व्यक्तिहरूलाई जनताले सिधै छान्ने अवसर दिनेछ। त्यो बेला मात्रै जनता शक्तिशाली हुन्छन्, दल होइन, उनले भने।
ढुङ्गानाको वक्तव्यमा पुराना राजनैतिक दलहरूका प्रति गहिरो असन्तुष्टि झल्किएको थियो। उनले नाम नलिए पनि स्पष्ट रूपमा सङ्केत गरे, 3-4 दशकदेखि त्यही अनुहारहरू सत्तामा घुमिरहे, जनताका सपना पूरा भएनन्, युवाहरू पलायन भए, हामीले नयाँ बाटो लिनै पर्ने अवस्था आएको छ। उनले थपे, हामी कसैको विरोधका लागि होइन, सुधारका लागि आएका हौँ, तर सुधारका नाममा पुरानो गल्ती दोहोर्याउन दिने छैनौँ। जेनजी आन्दोलन सुरुवातमा सामाजिक अभियन्ताहरूको स्वतःस्फूर्त समूह थियो। उनीहरूले भ्रष्टाचार विरुद्ध युवाको आवाजका लागि र प्रणालीगत सुधारको माग गर्दै सडक प्रदर्शनदेखि डिजिटल अभियानसम्म चलाएका थिए। तर समयसँगै आन्दोलनले दिशा र गहिराई पायो। मिरज ढुङ्गाना जस्तो युवाले आन्दोलनको नेतृत्व सम्हालेपछि यसले संरचित आन्दोलनको रूप लिएको थियो। उनले भने, हामी केवल विरोध होइन, विकल्प पनि देखाउँदैछौँ। यो नयाँ पुस्ताको नीति आन्दोलन हो। ढुङ्गानाले कार्यक्रमको अन्त्यतिर बोलेका शब्दहरूले हलमा उत्साह थप्यो। यो खालको क्रान्ति धेरै समयपछि आएको हो। हामी शान्तिपूर्ण तर दृढ आन्दोलन गर्छौँ। यो पुस्ताको आवाज हो जसलाई अब दबाउन सकिँदैन। उनको भनाइअनुसार जेनजी अभियानले देशभर शाखा विस्तार गर्न सुरु गरिसकेको छ। युवाहरू सामाजिक सञ्जाल मार्फत सङ्गठित भइरहेका छन्। धेरैले यसलाई राजनीतिमा नयाँ रासायनिक प्रतिक्रिया भनेका छन्, जहाँ पुरानो संरचनालाई नयाँ सोचले प्रतिस्थापन गर्ने तयारी भइरहेको छ। यद्यपि ढुङ्गानाको मार्ग सजिलो छैन। राजनैतिक दल खोल्ने घोषणा गर्नेहरूमाथि अनेकौं प्रश्न उठिरहेका छन्। कतिपयले उनलाई लोकप्रियता खोज्ने आरोप लगाइरहेका छन् भने कतिपयले उनलाई भविष्यका नेताको रूपमा देखिरहेका छन्। तर ढुङ्गानाले ती आलोचनालाई सहजै लिएका छन्। उनले भनेका छन्, हामी आलोचनाबाट डराउँदैनौँ, आलोचना पनि लोकतन्त्रकै हिस्सा हो, तर हाम्रो सन्देश स्पष्ट छ, देश परिवर्तनका लागि हिम्मत चाहिन्छ, हुलमुल होइन। उनले अन्तिमतिर सबै समूहहरूलाई एउटै दिशामा आउन आग्रह गरे। बाहिर छरिएका सबै शक्ति, सबै युवाहरू, सबै सचेत नागरिक आउनुहोस्, एउटै छातामुनि मिलौँ, उनले भने। उनका अनुसार देशको समस्या समाधान गर्न विभाजन होइन, एकता जरुरी छ। हामी दल खोलेर अर्को विभाजन ल्याउन खोजेका होइनौँ, हामी एकताका लागि दल बनाउँदैछौँ, उनले जोड दिए। ढुङ्गानाको आन्दोलनले विशेष गरी सहरका शिक्षित युवाहरू र विदेशमा रहेका प्रवासी नेपालीहरूको मन छुने गरेको छ। उनीहरूले उनलाई तर्कसङ्गत नेताका रूपमा हेर्छन्। सामाजिक सञ्जालमा उनका भनाइहरू भाइरल भइरहेका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनपछि धेरै युवाहरू मञ्च नजिक पुगेर हात मिलाउँदै भने, तपाईँले बोल्नुभएको कुरा हामी सबैको मनको आवाज हो। ढुङ्गानाले अन्त्यमा भने, हामी ढिलो गर्दैछौँ तर गलत दिशामा होइन, हाम्रो बाटो लामो छ तर सही छ। हामीले सुरु गरेको यात्रा देशकै हितका लागि हो। उनका अनुसार अब जेनजी आन्दोलन देशभर विस्तार हुनेछ। विभिन्न प्रदेशमा युवाहरूलाई प्रशिक्षण, छलफल र सङ्गठनमा जोडिने अभियान सुरु हुनेछ। उनीहरू प्रत्यक्ष कार्यकारी र प्रवासी मताधिकारको विषयमा सार्वजनिक हस्ताक्षर अभियान पनि सुरु गर्ने तयारीमा छन्। जेनजी युवा मिरज ढुङ्गानाको भाषणले नेपाली राजनीतिमा नयाँ बहस जन्माएको छ। पुराना दलहरू र नयाँ पुस्ताबीचको सोचको टकराव अब खुलेर सतहमा आएको छ। ढुङ्गानाको भनाइमा राजनैतिक दल खोल्नु भनेको सत्ता लिनु होइन, नागरिकलाई शक्ति दिने प्रक्रिया हो। उनका यी शब्दहरू केवल नारा होइन, एउटा दृष्टि जस्तो लाग्छ, जहाँ जनताले नेतालाई होइन, नेताले जनतालाई जवाफदेही हुनुपर्ने युग सुरु हुन्छ। ढुङ्गानाको आन्दोलनले देशभरका युवाहरूमा चेतना जगाएको छ कि परिवर्तन केवल नाराले होइन, सङ्गठनले आउँछ र त्यो सङ्गठन अहिले जेनजी आन्दोलनको रूपमा फस्टाउँदैछ। यदि उनले भने जस्तै प्रत्यक्ष कार्यकारी र प्रवासी मताधिकारको मुद्दा पूरा भयो भने यो आन्दोलनले नेपाली राजनीतिक इतिहासमा एउटा नयाँ अध्याय कोर्न सक्छ। ढुङ्गानाका शब्दमा यो केवल राजनीतिक कार्यक्रम होइन, यो पुस्ताको जिम्मेवारी हो। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? जेनजीका नेता मिरज ढुङ्गानाको कुरामा तपाईँ सहमत हुनुहुन्छ? के अब आउने नयाँ दलले देशको मुहार फेर्न सक्लान् त? तपाईँको आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।